हामी आज न्यायकर्ताको पुस्तक हेर्नेछौँ। न्यायकर्ताको पुस्तक चाहिँ यहोशूको पुस्तक सिद्धिएपछि आउँछ होइन। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भनेदेखि न्यायकर्ताको पुस्तकले चाहिँ आजको संसारलाई देखाउँछ होइन। न्यायकर्ताको पुस्तक आज तपाईँ र हामी कस्तो संसारमा बाँचिराखेको छौँ भन्ने कुराहरू चाहिँ यो पुस्तकले देखाउँछ कि। अनि त्यो भएकोले गर्दाखेरि सबभन्दा पहिला न्यायकर्ताको पुस्तक भन्ने भन्नासाथ, न्यायकर्ता भन्नासाथ तपाईँको मनमा आउन सक्छ न्यायाधीश भन्ने जस्तो आउँछ, जजेस, अङ्ग्रेजीमा जजेस भन्छ, नेपालीमा चाहिँ न्यायकर्ता भनेर भन्दाखेरि ए यो त न्यायाधीश जस्तो हो भन्ने कुराहरू मनमा आउन सक्छ होइन। तर यहाँ भन्नु खोजेको कुरा के छ भने Judges does not exclusively mean judicial जज होइन। यो जुडिसियल, यो न्यायकर्ताको जज नै हो भन्ने कुरा चाहिँ छैन। भन्नु खोजेको मतलब चाहिँ न्यायाधीश होइन, तर न्यायको काम पनि गर्छ उनीहरूले। तर उनीहरूको चाहिँ कस्तो छ भनेदेखि यहाँ तल हेर्नुहोस् त, तीन किसिमको न्यायकर्ताहरू छ। यो जति पनि 15जना न्यायकर्ताहरू छ बाइबलमा होइन, 15जना न्यायकर्ताहरूमा तीन किसिमको, एउटा चाहिँ वारियर जज, एउटा चाहिँ के छ भने लडाइँ गर्ने किसिमका न्यायकर्ताहरू होइन। उनीहरूले चाहिँ गिदियोन जस्तो, स्यामसन जस्तो उनीहरूले चाहिँ लडाइँ गरेको न्यायकर्ता छ भनेदेखि अर्को चाहिँ पुजारी, एली भयो, पुजारी भयो होइन। अनि त्यसै गरी अर्को चाहिँ अगमवक्ताको भएर न्यायकर्ता। उनीहरूको अफिस चाहिँ एउटा कोही चाहिँ लडाइँ गर्नेहरू छ, कोही चाहिँ पुजारीको काम गर्नेहरू छ, कोही चाहिँ अगमवक्ताको काम गर्ने छ होइन। सामुएल, दबोरा स्त्री एकजना पनि अगमवादिनी पनि के छ यहाँ न्यायकर्ताको पुस्तकमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले न्यायकर्ता भन्नासाथ यो न्यायाधीशको मात्रै होइन, तर एउटा यस्तो अगुवा हो जसले चाहिँ इजरायलीहरूलाई न्याय गरेको छ। अनि ऐतिहासिक रूपले हेर्ने हो भनेदेखि चाहिँ Judges covers from the death of Joshua to the beginning of the kingship of Israel भनेको मतलब चाहिँ यहोशूको मृत्युदेखि राजा साउलको सुरु हुनुभन्दा अगाडिसम्मको समयलाई चाहिँ के छ यहोशूको यो न्यायकर्ताको पुस्तकले चाहिँ हामीलाई चाहिँ देखाउँछ। त्यसकारण यो चाहिँ यहोशू मर्यो र राजा साउल आएको छैन। राजा साउल इजरायल देशको पहिलो राजा आउनुभन्दा अगाडि र यहोशूको मृत्युपछिको घटना चाहिँ हामी यो उसमा पाउँदछौँ।
साउल आउनुभन्दा पहिला र यहोशू मरेपछिको बिचको कुरा होइन यो।
हजुर हजुर हजुर। ल, अब बुक अफ जजेस अलिकति हामी यहोशूको पुस्तकसँग तुलना गर्दाखेरि हामीले यहाँ के थाहा पाउँछौँ भनेदेखि in Joshua people obey God's command and they have a victory. यहोशूको पुस्तकमा हामी के देख्छौँ भनेदेखि अब बिचराहरू 40 वर्षसम्म यो मरुभूमिमा बसिरहेको मान्छे कहिल्यै लडाइँ गरेको छैन, लडाइँ गर्ने के हो पनि थाहा छैन, काम पनि के पनि गरेको छैन होइन। तर अचानक उनीहरूलाई प्रतिज्ञाको देशमा दिँदाखेरि उनीहरूले के गर्ने भन्ने कुरो थाहा हुँदैन। तर परमेश्वरले के भन्छ, म लड्ने हो, क्याप्टेनको दर्शन दिनु भएर यो सेनाको क्याप्टेन चाहिँ यहोशू होइन म हुँ भनेर परमेश्वरले दर्शन दिएपछि परमेश्वरको आज्ञा पालनमा उनीहरूले जित्छ। एक दुईचोटि आज्ञा पालन नगर्दा हारेको पनि छ, तर त्यसको ओभरअल मेसेज त हामीले त्यो निष्कर्षमा हेर्ने हो भनेदेखि चाहिँ के छ भनेदेखि उनीहरूले चाहिँ जितेको छ होइन। त्यस कारणले गर्दाखेरि एउटा यहोशूको पुस्तक भन्नासाथ एउटा येशू ख्रिस्टको चिन्ह आएर अनि त्यहाँनिर के छ, उसले चाहिँ एउटा विजयको कुरा हामीले दिएको छ। यर्दन नदी पार गरेर प्रतिज्ञाको देशमा चाहिँ छिरेर उनले के छ, जित्दै जित्दै गएर 12वटा कुललाई 12वटा हिस्सा उनीहरूले भाग लगाउन सफल भएको छ। तर न्यायकर्ताको समयमा मानिसहरूले चाहिँ आज्ञा पालन गर्दैन होइन। But in Judges people disobey and they are enslaved again and again. मानिसहरूले चाहिँ के छ भनेदेखि परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि अनि उनीहरू फेरि पनि दासत्वमा जान्छ, फेरि दासत्वमा जान्छ होइन। फेरि ओ प्रभु हामीलाई बचाउनुहोस् भन्दाखेरि परमेश्वरले चाहिँ बचाउनुहुन्छ र तर फेरि उनीहरू दासत्वमा नै जान्छ। अनि यहाँनिर चाहिँ किन आज्ञा पालन गरेपछि मात्रै परमेश्वरले चाहिँ विजय दिने, आज्ञा पालन नगरेदेखि चाहिँ नदिने किन भने हाम्रो मनमा प्रश्न आउन सक्छ होइन। अहिले अनुग्रहको समयमा व्यवस्था चाहिँदैन भन्ने जस्तो त्यतिखेर अनुग्रह जस्तो व्यवस्था नचाहिने भइदिया भएदेखि त होइन उनीहरू त विजयको विजय हुन्थ्यो कि भन्ने हाम्रो मनमा आउन सक्छ नि।
किन त्यतिखेर चाहिँ व्यवस्था चाहियो, किन व्यवस्थाकै कारणले गर्दाखेरि उनीहरू चाहिँ यसरी हार खानु परेको होइन भन्ने कुरा हुनसक्छ। त्यसमा के छ भनेदेखि परमेश्वरले व्यवस्था किन दिनुभयो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यहाँ के छ, God gave the law so that Israel will be different होइन। एउटा सबभन्दा पहिला कुरा त परमेश्वरलाई चिनेको मान्छे फरक हुनै पर्छ होइन। तपाईँ र मैले परमेश्वरलाई चिनेको छु, हाम्रो अर्को साथीले परमेश्वर चिनेको छैन, तर हामीले गर्ने व्यवहारमा, हामीले गर्ने कुराहरूमा ऊ जस्तै छ भनेदेखि परमेश्वरलाई चिनेको भन्ने कुरा केही पनि हुँदैन। एक नम्बर फरक हुनु पर्यो। कसरी फरक हुनु पर्यो भनेदेखि परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ के छ, एउटा हामीलाई नमुना हुनको निम्ति बोलाउनु भएको। इजरायललाई जब परमेश्वरले बोलाउनु भयो, म अब्राहम आयो, म तँबाट एउटा नयाँ सुरु गर्नेछु भन्दाखेरि उसलाई चाहिँ के छ, एउटा परमेश्वरले ल हेर संसारमा अब्राहमको सन्तान जस्तो हुनुपर्छ तिमीहरू भनेर सारा संसारलाई एउटा नमुना बनाउनको निम्ति चाहिँ के गर्नुभएको हो, बोलाउनु भएको होइन। Model to the world and to show to the world what God is like भनेको चाहिँ संसारले चाहिँ परमेश्वरलाई चिनेको मान्छेहरू कस्तो हुन्छ, परमेश्वर चिन्नु भनेको चाहिँ के हो भन्ने कुराहरू चाहिँ के छ, संसारका मानिसहरूले चाहिँ थाहा पाउँछ। त्यो चाहिँ परमेश्वरको इच्छा हो। अब हामीले किन व्यवस्था खालि हामीले व्यवस्थाले स्वर्ग जाने एउटा मात्र लिएर ओहो अहिले त व्यवस्था चाहिँदैन भनेर भन्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो गलत बुझाइ हो होइन। तर व्यवस्था परमेश्वरले दिनुभएको कारण चाहिँ किन छ भनेदेखि ताकि संसारमा परमेश्वरलाई चिन्ने मानिसहरू फरक होस्। अनि 10 आज्ञामा तपाईँले चोरी नगर्नु, झुठो नबोल्नु, व्यभिचार नगर्नु, झुठो साक्षी नदिनु, अनि यो सबै मानिसहरूले गर्थ्यो, अहिले पनि गर्छ। जस्तै झुठो बोल्नु त हुँदैन भनेर भन्छ, झुठो बोल्नु यो तपाईँले एफबिआईलाई झुठो बोल्नुभयो भनेदेखि अमेरिकामा it's a crime होइन। तर अमेरिकामा परमेश्वर सबैलाई नचिनेको कारणले गर्दा परमेश्वर सबैलाई झुठो बोल्नु चाहिँ क्राइम होइन। जस्तै लयर्स एन्ड क्लाइन्ट्स प्रिभिलेज भन्ने कुरा छ, कुन वकिलले झुठो बोल्न पाउँछ यहाँ, आफ्नो के छ ग्राहकलाई जिताउनुको लागि झुठो बोलेर पनि जिताउँछ उसले, वकिलहरू होइन। Lawyers have license to lie भन्छ कि है, लयर्स are liars भन्नु त मिलेको सबैजना छैन होइन।
लायर भनेको लायर।
तर उनीहरूलाई चाहिँ के छ, सरकारले पनि लिन पाउँदैन कि यो तपाईँ वकिलकोमा जानुभयो भनेदेखि मैले अब यसो गरेँ तर म के भन्ने भन्दाखेरि वकिलले सिकाउँछ, तिमीले यो यो भन, यो यो भन, तिम्रो के वकिलको काम के हो, तपाईँको केस जिताइदिने हो, तपाईँले नराम्रो कामै गरे पनि जिताइदिने भनेर उसले खोज्छ यहाँ होइन।
जिताइदिने। अँ,
अनि सरकारले पनि हो गर्न सक्छ भने गर भनेर दिन्छ होइन।
अँ,
तर खास न्याय, मान्छेको न्याय चाहिँ त्यस्तो छ होइन, यो चाहिँ पूर्ण छैन भन्ने कुरा।
अँ,
त्यसकारण तर परमेश्वरले चाहिँ के भन्छ, झुठो साक्षी नदेऊ भनेर भन्दाखेरि त आफू हारे पनि म यो गर्न सक्दिनँ भन्ने कुरा आयो होइन।
उम्, उम्,
अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले जब व्यवस्था दिनुभयो भने खालि स्वर्ग जाने एउटा नियम दिनुभएको होइन, हामीलाई फरक जाति फरक मानिस बनाउनुको निम्ति चाहिँ परमेश्वरले के गर्नुभएको हो, दिनुभएको। त्यो एउटा कुरा हामीले बुझ्नुपर्छ भनेदेखि अब न्यायकर्ताको पुस्तकमा ओभरअल थिम कस्तो छ भनेर हामीले बुझ्ने हो भनेदेखि एउटा एकदम बारम्बार दोहोरिरहेको एउटा पद के छ भनेदेखि त्यस बेला इसरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो होइन।
ओके। उम्,
त्यतिखेर इसरायल देशमा कुनै राजा थिएन भन्नुको मतलब वास्तवमा उनीहरूको राजा त परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले उनीहरू तिमीहरू मेरा प्रजा हौ र म तिमीहरूको परमेश्वर हुँ भनेर के छ उहाँले बोलाउनु भएको हो नि वास्तवमा भन्ने भनेदेखि होइन।
उम्,
तर इसरायलीहरूले चाहिँ के गर्यो, परमेश्वरलाई परमेश्वर आज्ञा नमानेपछि उनीहरूको राजा नभएको जस्तै भयो।
उम्,
अनि जब राजा छैन भनेदेखि अनि मान्छेले चाहिँ जे मनमा लाग्छ त्यही गर्छ कि।
उम्,
अहिलेको समाजलाई पोस्ट मोडर्निजम भनेर भन्छ होइन।
उम्,
पोस्ट मोडर्निजम भनेको चाहिँ, मोडर्निजम भनेको चाहिँ आधुनिक समय भन्छ, पोस्ट मोडर्निजम भनेको चाहिँ उत्तर आधुनिक समय भनेको चाहिँ आधुनिक भन्दा पनि पछिको समय भने हो।
उम्,
कस्तो समय भनेर भनेदेखि अहिले यो संसारमा के भनेर भन्छ भने कुनै पनि नियम छैन, there is no absolute truth भन्छ। भनेको मतलब यो एउटै कुरा ठिक सबै ठाउँ मिल्ने भने केही पनि छैन भनेर भन्छ, एक नम्बर। दोस्रो नम्बरमा यो नै कुरा राम्रो हो भन्ने छैन, तिम्रो ठाउँमा तिमी ठिक, मेरो ठाउँमा म ठिक। त तपाईँको संस्कृतिमा तपाईँको कुरा राम्रो, मेरो संस्कृतिमा मेरो कुरा राम्रो होइन।
उम्,
तपाईँको परिवारमा तपाईँ ठुलो, मेरो परिवारमा म ठुलो।
उम्,
अब तपाईँ र कुन नेपालमा नेपालको संस्कृति ठुलो, अमेरिकामा अमेरिकाको संस्कृति ठुलो।
अँ,
भन्ने यो एउटा स्ट्यान्डर्ड छैन भन्ने हिसाब चाहिँ के गर्छ अहिलेको युगमा छ। त्यस कारण जे गरे पनि हुन्छ भन्ने कुरा छ नि। अनि मान्छेले चाहिँ ओहो यो मोडर्न आधुनिक भन्दा पनि हामी नयाँ समय हो भनेर भनिरहेछ कि यो चाहिँ वास्तवमा हामी आजभन्दा हजारौँ वर्ष अगाडिको समयको अवस्था हो। जब कुनै नियम हुँदैन, जब कुनै स्ट्यान्डर्ड हुँदैन भनेदेखि मानिसहरूले चाहिँ के गर्छ, आफ्नो के ठिक र बेठिक कसरी थाहा पाउने भन्दाखेरि आफूले जे मन लाग्यो त्यही ठिक, मलाई राम्रो लाग्यो मैले गरेँ, अब तपाईँहरूलाई राम्रो लाग्दैन भने त्यो तपाईँहरूको समस्या हो भनेर जब हामीले त्यसो सोध्छौँ भनेदेखि त्यो चाहिँ न्यायकर्ताको पुस्तकको स्पिरिट हो होइन। यो न्यायकर्तामा के छ, मानिसहरू परमेश्वरको आज्ञा पालन नगरेका मानिसहरू भएकोले गर्दाखेरि के छ भनेदेखि उनीहरूको चाहिँ यहाँनिर गएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई जे ठिक लाग्यो त्यो ठिक गर्नु भन्ने कुरा चाहिँ ठिक होइन वास्तवमा होइन। परमेश्वरको वचनले के भन्छ, के ठिक हो, उहाँको व्यवस्थामा के छ। एउटा हामीले धेरै अनुग्रहमा मात्रै जोड दिँदाखेरिको अनुग्रहको महत्त्व धेरै नै छ, हामीले फेरि त्यसलाई फेरि कम गर्नु पनि हुँदैन। हामीले यो संसारमा परमेश्वरलाई देख्ने, परमेश्वरको राज्यमा जाने सबै परमेश्वरको अनुग्रहबाट हो। त्यो धेरै नै महत्त्वपूर्ण छ। अनुग्रहको महत्त्वको साथसाथै व्यवस्था पनि महत्त्वपूर्ण छ भनेर हामीले बुझ्नुपर्छ। व्यवस्थाले हामीलाई व्यवस्था पूर्ण रूपले हामीले पालन गर्न सक्दैनौँ त्यो भनेर अब हामी चाहिँदैन भन्ने कुरा आउँदैन होइन। हामीले परमेश्वरको व्यवस्था पालन गर्न खोज्छौँ र परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ होइन। त्योबाट चाहिँ हामीले के गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। अनि न्यायकर्ताको पुस्तकमा पढ्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो तपाईँले यहाँ हेर्नुभयो भने the judges did not represent the whole Israel as Moses and Joshua did होइन। जति पनि न्यायकर्ताको कुराहरू छ, अब यसले 40 वर्षसम्म शान्ति आयो, 20 वर्षसम्म शान्ति आयो, 8 वर्षसम्म शान्ति आयो उसले गरेपछि भनेर भन्छ नि। तर हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि त्यतिखेर इजरायलमा यो मोसा र यहोशू जस्तो लिडर छैन। अब न्यायकर्ताको समयमा चाहिँ के छैन, लिडर छैन। तर के छ, अब यो पिक्चर अलिक सानो भयो, तर यो पिक्चरमा हामीले हेऱ्यौँ भने के पाउँछ भनेदेखि फरक फरक ठाउँमा चाहिँ के छ, फरक फरक कुलहरूको जग्गा छ होइन। फरक भनेको मतलब यो एरिया दानको, यो एरिया रुबेनको, यो एरिया बेन्जामिनको, यो एरिया यसको भन्ने यहाँ चित्र तपाईँले हेर्नु यो फरक फरक रङ छ क्या। यो यहाँ यो पहेँलो छ, यो रातो छ, यो निलो छ होइन। यो फरक फरक रङले चाहिँ के देखाउँछ, फरक फरक
साउन आएन, कसो हो साउन आएन
फरक फरक जातिको देखाउँदछ।
उम्।
होइन, त्यो अघि नै
ए अघि नै हो।
आइरहेछ होला।
ए
अघि न, अफकोर्स।
ए ल,
उम्,
त्यस कारणले गर्दाखेरि यहाँनिर यो फरक फरक जातिहरूलाई के छ, फरक फरक ठाउँमा लिडरहरू छ। त्यसकारण एक ठाउँमा एकदमै आनन्द भयो भने अर्को ठाउँमा आनन्द छ भन्ने ग्यारेन्टी चाहिँ छैन होइन।
उम्,
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ एउटा नेपालको पहिलाको 24 राज्य जस्तै भनौँ न, उनीहरूको 12 राज्य छ, नेपाल 24 राज्य होइन।
24
अब इजरायलसँग मिल्छ, 24 राज्य थियो होइन पहिला, 22 24 भन्थ्यो, उनीहरूको चाहिँ 12 12 12 त्यो चाहिँ छ।
2200।
त्यस कारण they were more like tribal leaders representing different tribes or groups of tribes. त्यसकारण एउटा एउटा ट्राइब मात्र, कहिले 5-6वटा ट्राइब आएको छ, कहिले अचम्मको कुरा र दुःख लाग्ने कुरा चाहिँ के छ भनेदेखि अन्तिममा मात्रै, अन्तिम अध्यायमा मात्रै तपाईँ हेर्नु सबै कुलहरू एकै ठाउँमा आएर मिलेको कुरो छ। त्यतिखेर चाहिँ एउटा कुलको विरुद्धमा, बेन्जामिन कुलको विरुद्धमा सबै कुल एक मिलेर उनीहरूसँग लडाइँ गरेर सबै बेन्जामिनको 600जना मान्छे बाँकी गरेर सबलाई मारिदिएको छ। 600जना पुरुष मात्रै बाँकी, बेन्जामिन कुलको एकजना स्त्री पनि हुँदैन, एकजना बच्चा पनि हुँदैन, सब मर्छ। अनि यो अन्तिम अध्यायसम्म पुग्दाखेरि त्यस्तोसम्म नराम्रो भएको छ होइन यसमा। त्यतिखेर चाहिँ सबै कुल अनि के विचार गर्छ, ओहो यो बेन्जामिन कुलको त सब मऱ्यो, मान्छेहरू उनीहरूलाई श्रीमती चाहिने हो, अब के गर्ने, अब हाम्रै 12 कुल हुनुपर्ने, 12 कुल त नहुने भयो भनेर गरेर उनीहरूले फेरि त्यहाँनिर विदेशीहरूलाई आक्रमण गरेर 400जना स्त्रीहरू उनीहरूलाई दिन्छ, ल तिमीहरू बिहा गर भनेर। 600जना पुरुषहरू छ, 400जना दिन्छ, अझै 200जनालाई पुगेन। अब के गर्ने भन्दाखेरि उनीहरूले के निर्णय गरेको हुन्छ, यो बेन्जामिनहरू जस्तो खत्तम जाति नभएकोले गर्दा उनीहरूलाई हामी कसैले पनि हाम्रो छोरी नदिने भनेर सबै कुलले निर्णय गर्छ। उनीहरूसँग एकजना पनि छोरी मान्छे छैन, उनीहरूलाई कसैले पनि बिहामा दिन पनि मिल्दैन। अनि त्यो के गर्ने भनेर भनेपछि अब हाम्रो उनीहरू अब जे भयो भने अब दिन्न भनिसकेपछि पनि दिनु त पर्यो।
अब के भन्छ भने उनीहरू अर्को नियम के बनाउँछ भने त्यसपछि हामी मेला बनाउँछौँ, मेला मनाएर बस्दा तिमीहरू आफै चोरेर लैजाऊ हाम्रो छोरीहरू भनेर 11 कुलले के गर्छ अनि उनीहरूले मेला मनाइरहेको केटी मान्छेले समात्दै आफ्नो श्रीमती बनाएर लान्छ।
उम्,
अनि त्यसरी उनीहरूको के हुन्छ, आफै चाहिँ दिन नहुने, अब चोरेर लगे चाहिँ लगोस् भनेर छोरी मान्छेहरू त्यसो गर्छ कि।
ए
भगाएर लान मिल्ने।
उहिले हाम्रो गाउँको बाजे बज्यैहरूको
त्यो त्यस्तै छ नि, सेम त्यस्तै छ।
कहानीहरू जस्तो मिल्यो नि त।
मिल्यो। अब छोरी दिन मिल्दैन, अब आफै चोरेर लाने भने लैजाऊ भनेर बेन्जामिन कुलकोहरूलाई त्यसरी उनीहरू चाहिँ बचेको होइन।
अँ, अच्छा।
भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि जब लिडर हुँदैन भने यो न्यायकर्ताको पुस्तक अहिले एकछिनमा आउँछ, कम्प्रोमाइजबाट सुरु भएर कन्फ्युजनमा सिद्धिन्छ।
उम्,
हामीले परमेश्वरको वचनलाई कम्प्रोमाइज गर्यो भनेदेखि हामीले के गर्यो के गर्यो नगर्ने थाहा हुँदैन। अनि यसमा त्यो लेखेको मतलब यो ठिक हो भन्ने कुरा होइन, त्यो गलत हो होइन। त्यो वास्तवमा उनी एकअर्का दाजुभाइसँग झगडा गर्नु पनि हुँदैन, उनीहरूको सन्तानले त्यसो। तर बेन्जामिनको कुलहरू यति खराब, तपाईँले सदोम र गमोराको मान्छेहरूको जुन उत्पत्तिमा पढ्नुहुन्छ नि, बेन्जामिनहरू त्यस्तै थियो।
अँ, अँ, ए,
उनीहरूले त्यस्तै काम गरेको हुन्छ। त्यसपछि के छ, सबै कुल मिलेर उनीहरूलाई नाश गर्नु लागेको कारण चाहिँ त्यो हो।
अँ,
त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब हामी परमेश्वरको वचनबाट, परमेश्वरको आज्ञाबाट जान्छौँ, आफूलाई जे मलाई ठिक गर्छौँ भनेदेखि हामीले खालि नराम्रो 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 हुने बाहेक हामी के पनि राम्रो हुँदैनौँ।
अँ,
संसारमा त्यत्तिकै पापहरू बढेको होइन, संसारमा त्यत्तिकै नराम्रो कुराहरू बढेको होइन।
अँ,
Joshua was dead and there is no national level leader in Israel, which led to the tragic failure of the nation of Israel. भनेको चाहिँ अब लिडर एकदम महत्त्वपूर्ण छ कि त्यस कारणले गर्दाखेरि कुनै पनि देशमा जब लिडर हुँदैन भनेदेखि त्यो देश एकदमै बिग्रिन्छ। एउटा देश तल जाने र माथि आउने एउटा मान्छेको हात हुन्छ होइन।
उम्,
यसो हेर्दाखेरि यो हामी 10-12 जना लिडर, जुन ठाउँमा धेरै लिडर हुन्छ त्यो ठाउँमा बिग्रिन्छ कि।
अँ,
अनि मलाई यो अनुसार अब मेरो कुरा कतिजनाले नपत्याउन सक्छ अथवा विश्वास नलाग्न सक्छ। मलाई के लाग्छ भनेदेखि थुप्रै चर्चहरू नेपालमा पनि यहाँको ठाउँमा पनि कमिटीले चलाइरहेको देख्छु कि म।
अँ,
जुन चर्चमा कमिटीले रन गरिरहेको छ त्यो चर्च वास्तवमा अगाडि बढ्न सक्दैन, डिरेक्सन लिन सक्दैन।
हो,
मलाई लागेको छैन एकजना लिडर, एकजना मान्छे जसले चाहिँ एज अ लिडर पास्टर चाहिँ हुनुपर्छ कि हरेक मण्डलीमा।
हो,
उम्,
अनि थुप्रै नेपाली चर्चहरूमा चाहिँ हामी चाहिँदैन, पास्टर चाहिँदैन, हामी कमिटीले रन गर्ने भनेर रन गरिरहेको हुन्छ। वास्तवमा अब कतिपटक त गर्नुपर्ने हुन्छ, उपाय नै छैन, अब हामी पास्टरले खोजिरहेका छौँ भनेर। तर लङ टर्म जानु हुँदैन। त के गर्नुपर्छ, त्यसलाई एकदमै प्रायोरिटी दिएर हामीले चाहिँ के गर्नुपर्छ, खोज्नुपर्छ।
उम्,
र एउटा राम्रो लिडर भयो भनेदेखि के हुन्छ अनि चल्छ।
यो,
त्यस कारणले गर्दाखेरि यहाँ इजरायल देश जब लिडर भएन भनेदेखि के छ, उनीहरूले अरूलाई नाश गर्दिन भनेर भने लास्टमा आफै नाश भयो होइन।
अँ, उम्,
त्यो अवस्थामा चाहिँ त्यसरी चाहिँ सिद्धिएको छ यो न्यायकर्ताको पुस्तक। तर हामी लास्टमा पुगिसकेका छैन होइन।
2 वर्षसम्म पढेको छ नि त हामीले त बाइबल त राम्रैसँग बुझेको छ कि।
पढ्यो नि त हामीले।
मजाले पढेको नि।
यो तपाईँले आज नपढाउँदा हामीले पढिसके रहेछ त्यो त।
हो, कसरी पढ्नुभएको रहेछ?
वरिष्ठ बात बुझ्नु भएन उहाँले।
घर
तपाईँले आज जे भन्नुभयो नि त्यही।
लाइफ जीवनमा, लाइफमा।
पास्टर चुज गर्ने कुरामा भन्नुभयो होला होइन आन्टीले?
होइन होइन।
अनि पछि गएर त्यो कुरा लाइफमा।
ल ल नहाँसौँ है त।
ल ल ल ल।
अनि ल अब यो न्यायकर्ताको पुस्तकलाई चाहिँ हामीले तीन भागमा बाँड्न सकिन्छ होइन। 1 अध्यायदेखि 3 अध्यायको 6 पदसम्म चाहिँ परिचय भनौँ। परमेश्वरले चाहिँ यहाँनिर चाहिँ के छ त यो पुस्तकको, कसरी चाहिँ यो पुस्तकमा चाहिँ किन जे मानिसहरूले भयो त्यो भयो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ भनेदेखि 3 अध्यायको 7 पददेखि 16 अध्यायसम्म चाहिँ
ए,
7 साइकल्स अफ सिन होइन, पापको 7 चक्रहरू छ त्यहाँनिर होइन।
उम्,
के त्यो 7 चक्र भनेको चाहिँ के भनेदेखि इजरायलीहरूले परमेश्वरलाई ल प्रभु हामी तपाईँ हामीले त्यति चाहिँदैन, अब तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नै काम हामीले जे ठिक छ त्यही गर्छौँ भने परमेश्वरले छोड्छ। परमेश्वरले छोडेपछि उनीहरू त अर्काको देशमा छ, त्यहाँ मिश्रबाट दास भएर उजाड भूमिमा बसेर आएको मान्छे त्यहाँ वरिपरि उनीहरूले सबै आफ्नो शत्रुहरूलाई सिद्ध्याउन सकेका छैन, उनीहरू शत्रुहरूको बिचमा छ।
उनीहरूसँग परमेश्वर नहुना साथ, उनीहरूको क्याप्टेन परमेश्वर नहुना साथ के हुन्छ, शत्रुले आक्रमण गरेर उनीहरू फेरि दास हुन्छ। अनि दास हुन्छ, लामो समयसम्म हुन्छ, कहिले 5 वर्ष, कहिले 10 वर्ष, कहिले 20, 25, 30, 40 वर्षसम्म हुन्छ फेरि पनि। अनि लास्ट सहनै नसकेपछि उनीहरू हे प्रभु हामीलाई बचाउनु पर्यो भनेर भनेपछि अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, न्यायकर्ता खटाउनुहुन्छ र न्यायकर्ताले चाहिँ उनीहरूलाई के गर्छ, फेरि उनीहरूलाई छुटकारा दिन्छ। अनि त्यसरी 7 चक्र छ, 3 अध्यायको 7 पददेखि 16 अध्यायसम्म भने 7 चक्कर त्यसरी घुम्छ। अनि 17 अध्यायदेखि 21 अध्यायमा हेर्ने हो भनेदेखि चाहिँ अनि त्यसपछि चाहिँ के छ भनेदेखि अब अरू ट्राइबसँग भन्दा उनीहरू आफ्नै ट्राइबसँग छ। कसरी यहाँनिर चाहिँ एकदमै दुःख लाग्ने कुराहरू छ। अघि मैले बेन्जामिनको अघि भने, अहिले दानको पनि भनिदिउँ होइन। दान भन्ने एउटा ट्राइब छ। तपाईँले हेर्नुभयो भने दान ट्राइब चाहिँ प्रकाशको पुस्तक 7 अध्यायमा 12 कुलको बारेमा भविष्यको कुरा छ। त्यसमा दानको कुलको मान्छे छैन होइन। दानको कुल याकुबको 12 छोरामध्ये एकजना छोरा दान हो, तर प्रकाशको पुस्तकमा दान कुल एब्सेन्ट छ। किन एब्सेन्ट छ भनेर भनेदेखि कतिजना मानिसहरूले के भन्छ भनेदेखि उनीहरूले चाहिँ धेरै मूर्ति पूजाको पापमा लागेको कारणले गर्दाखेरि उनीहरूको सट्टा युसुफको छोरो मनस्यले चाहिँ के गर्यो, उनीहरूलाई स्थापित गर्यो पुनर् होइन। त्यस कारणले गर्दाखेरि दान भन्ने ट्राइब के छैन, प्रकाशको पुस्तकमा छैन। 1,44,000 जना छ, 1 लाख हरेक कुलबाट 12,000 12,000 12,000 भनेर भनेको छ नि। त्यो 12-12 हजार परमेश्वरको सिंहासनको अगाडि हुने 1,44,000मा दान कुलको मानिस चाहिँ त्यहाँ छैन। तपाईँले हेर्नुभयो भने दान कुल छैन। किन छैन भनेदेखि यहाँ न्यायकर्ताको पुस्तकमा चाहिँ देखाउँछ कि वास्तविक सबभन्दा एक नम्बरमा यहोशूले जुन भूमि तिमीहरूको निम्ति भने छुट्याएको छ दान कुलको निम्ति, तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि होइन, त्यो उनीहरूले लडाइँ गरेर आफ्नो बनाउँदै बनाउँदैन। एक नम्बरमा उनीहरूको निम्ति खटाएको एरिया छ, त्यो एरियामा उनीहरूले लिनै सक्दैन होइन। अनि लिन नसकेपछि उनी उत्तरतिर जान्छ। उत्तरतिर गइसकेपछि त्यहाँनिर चाहिँ यो तपाईँले 18-19 अध्यायतिर हेर्नुभयो भनेदेखि त्यहाँनिर अचम्म अचम्म छ कि एकजना आमाको चाँदी हराउँछ, छोराले पनि चोर्या हुन्छ। त्यो पछि आमाले सराप दिन्छ। सराप दिइसकेपछि छोरा डराएर होइन र मैले लिएको थिएँ भनेर ल्याइदिँदाखेरि आमाले उसलाई के भन्छ भने ल ठिकै छ, त्यसो भए तिमीले यो चाँदीको म एउटा मूर्ति बनाउँछु, त्यो मूर्तिको तिमी पूजा गर्नु भनेर भन्छ कि। अनि त्यसपछि त्यतिखेर अर्को एकजना लेबी कुलको मान्छे पनि आउँछ। लेबी कुलको मान्छे परदेशी भएर आउँदाखेरि ओहो तिमी त पुजारी रहेछ, त्यसो मेरो पुजारी बन त म तिमीलाई तलब दिएर राख्छु भनेर एकजना मान्छेको पुजारी बन्छ एकजना लेबी कुलको। अनि पछि के हुन्छ भनेदेखि अनि त्यो त्यहाँनिर मूर्ति पूजा गरिरहेको छ त्यो परिवार होइन, एकजना परिवार, अनि अर्को लेबी कुलको मान्छे आउँछ र लेबी कुलको मान्छे आएर उसलाई पैसा दिने भनेपछि ऊ ल म तिम्रो पुजारी हुन्छु भनेर भन्छ। पुजारी गरेर बस्दाखेरि अनि पछि दानको त्यो जित्न नसकेको ठाउँबाट आएर त्यो उत्तरमा आउँदाखेरि आर्मीसहित आउँछ। अनि उसले यसो हेर्छ, त्यहीँ बास बस्छ के। अनि बास बस्दाखेरि चाहिँ ओहो तिमी त एउटा परिवारको पुजारी रहेछ, किन एउटा परिवारको पुजारी हुने, बरु हाम्रो सबै एउटा होल ट्राइबको पुजारी हो न, हामी तिमीलाई यो भनेर राम्रो पैसा दिन्छु भन्छ। उसले हुन्छ भनेर उस फेरि अब एउटा परिवारबाट दान कुलको पुजारी बन्छ। अनि तर दान कुलको पुजारी बनेपछि उसले चाहिँ उनीहरूलाई के गर्छ, मूर्ति पूजामा लान्छ होइन, उनीहरू अनि मूर्ति पूजक बन्छ। त्यो एउटा चाहिँ आइडोलेट्रीको कुराहरू छ भनेदेखि अनि त्यस कारणले गर्दाखेरि उनीहरू के अब त्यो मात्र होइन, अरू पनि थुप्रै कारणहरू छ होइन, तर त्यो एउटा प्रमुख कारण त्यो भएकोले गर्दाखेरि उनीहरू प्रकाशको पुस्तकमा उनीहरूको 12 कुल उनीहरू हराए। र बेन्जामिन कुल चाहिँ अब अघि मैले भनिहालेँ होइन, बेन्जामिन कुलको मान्छेहरू यति खराब, उनीहरू चाहिँ मूर्ति पूजकहरू होइन, उनीहरू चाहिँ आइडोलेट्री, not idolatry, immorality भनेर भन्छ, अनैतिक, यति साह्रो अनैतिक हुन्छ। अब एकजना मानिस यहुदाबाट नै जहाँ घुम्न जाँदाखेरि अनि त्यहाँ उत्तरतिरै बस्दाखेरि चाहिँ यो बेन्जामिनको एरियामा जान्छ। बेन्जामिनको एरियामा गएपछि के हुन्छ, श्रीमान श्रीमती नमिलेर के उसको चाहिँ, अनि श्रीमती म बस्दिनँ भनेर जाँदाखेरि श्रीमती लिन जान्छ। श्रीमती लिन जाँदाखेरि ससुराले चाहिँ होइन बस बस भन्दै बस बस भन्दै उसलाई कर गर्दै राख्छ क्या त्यहाँ घरमा। कर गर्दै राखिसकेपछि पछि चाहिँ बिहान जान्छु मतलब हुन्छ भन्छ, पछि फेरि ढिला गर्छ क्या ल। अनि पछि चाहिँ होइन म आज जान्छु भन्ने निस्किन्छ, साँझ साँझ निस्किन्छ ऊ। ढिला निस्किँदाखेरि रात पर्छ बाटोमा, अनि बाटोमा रात पर्दाखेरि यो बेन्जामिन कुलको मान्छेहरूको एरियामा बास बस्नुपर्ने हुन्छ।
अनि त्यो एरियामा बास बस्नु पर्दाखेरि ऊ चाहिँ एउटा पार्टीमै बस्न लाग्थ्यो। एकजना बुढो मान्छे आएर होइन तपाईँ यहाँ नबस्नुहोस्, यहाँ त्यति ठिक छैन भनेर भन्छ। ऊ र उसको कन्कुबाइन, उसको कन्कुबाइनले के भन्छ नेपालीमा, जे होस् श्रीमती जस्तै भनौँ न होइन, जाँदाखेरि अनि घरमा बास बस्दाखेरि सबै बेन्यामिनहरू आउँछ त्यो घरमा ढकढक गरेर आउनुपर्छ। हामीले त्यो तपाईँले को हो यो परदेशी, यो परदेशी राखेकोलाई हामी चाहिँ व्यभिचार गर्न चाहन्छौँ होइन, रेप गर्न चाहन्छौँ भनेर भन्छ कि होइन, दिन्न, म मेरो परदेशीलाई कसरी दिन सक्छु भनेर भन्दाखेरि बरु मेरो दासी लियो भनेर भन्दाखेरि होइन उही चाहिन्छ भन्दा उसले चाहिँ त्यो कन्कुबाइनलाई फालिदिन्छ, रातभरि रेप गर्छ अनि बिहानसम्म मर्छ हो त्यो गाउँको सबै मान्छेले रेप गरेर।
ए।
अनि मरिसकेपछि उसले चाहिँ के गर्छ भनेदेखि त्यो मरेको आफ्नो कन्कुबाइनलाई लिएर 12 टुक्रा उसको शरीर काटेर 12 कुललाई पठाइदिन्छ कि हामीलाई बेन्जामिन कुलहरूले यसो गर्यो।
हो।
अनि त्यसपछि सबै कुल मिलेर चाहिँ के गर्छ अनि त्यो बेन्यामिन कुललाई खत्तम पारेको कारण चाहिँ त्यो होइन।
ए, खतम पारेको कारण त्यो हो।
त्यो एकचोटि मात्रै मिलेको छ उनीहरू सबै 12 कुल।
ए।
अनि त्यो गर्दाखेरि चाहिँ सब मर्छ बेन्यामिनको मान्छेहरू, स्त्रीहरू सबै मर्छ, बच्चाहरू सबै मर्छ, 600 जना पुरुषहरू बाँकी। अनि तिनीहरूलाई चाहिँ के छ ल यिनीहरूलाई, अनि त्यस कारण 400 जना विदेशी स्त्रीसँग बिहा गर्नुपर्ने र 200 जना चाहिँ उनीहरूले आफै चोरेर लगेर गरेको कारण चाहिँ त्यो हो। भन्नु खोजेको कुरा चाहिँ जब हामी परमेश्वरको व्यवस्थाबाट तर्किन्छौँ भनेदेखि एक पहिला सुरु चाहिँ के छ, हामी चाहिँ ए ठिकै छ भन्ने जस्तो भयो भने पछि यसले हामीले मूर्ति पूजा र व्यभिचारमा लान्छ होइन। अहिले आइडोलेट्री भनेको चाहिँ खालि त्यो ढुङ्गाको मूर्ति बनाएर पूजा गर्ने मात्र होइन, परमेश्वरलाई, परमेश्वरको सट्टा अरू चिजहरूलाई पूजा गर्ने। मेरो निम्ति भगवान नै पैसा हो, म पैसाको लागि म मर्न पनि तयार छु, बाँच्न पनि तयार छु भन्यो भने त्यो पैसाको मूर्ति पूजा हो त्यो पनि होइन। जुन चिजलाई हामीले परमेश्वरको स्थान दिएर आराधना गर्छौँ त्यसलाई हामी परमेश्वरको सबभन्दा ठुलो मेरो निम्ति यो हो भनेर भन्छौँ, त्यो चाहिँ हाम्रो मूर्ति हो। हाम्रो जीवनको सबैभन्दा माथिल्लो स्थान चाहिँ परमेश्वरलाई हुनुपर्छ होइन। तैँले आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर भनेर परमेश्वरको वचनले भन्नुभएको छ भनेदेखि हाम्रो सबभन्दा बढी प्रेम चाहिँ परमेश्वर हो। परमेश्वरलाई भन्दा बढी प्रेम कसैलाई पनि गर्न पाउँदैन। हामीले कसैलाई गरेको छ भनेदेखि त्यो चाहिँ मूर्ति पूजा हो होइन। त्यो चाहिँ फर्स्ट स्टेप हो। मूर्ति पूजा हुँदाखेरि चाहिँ के हुन्छ, परमेश्वरको स्थानमा पाउँदैन। दानले के पाएन, 12 कुलको एउटा स्थान गुमाउनु पर्यो, दुःख लाग्ने कुरा। अनि त्यसपछि आएर परमेश्वर नै नभएपछि मान्छे एकदमै के हुन्छ, एकदम अनैतिक जीवन जिउनको निम्ति पनि सजिलै उनीहरूले सक्छ। अनि यो कुरा चाहिँ हामी यो न्यायकर्ताको पुस्तकमा the book begins with compromise and ends with confusion. त्यसपछि के ठिक के बेठिक भन्ने कुरा उनीहरूलाई थाहा छैन, त्यसरी चाहिँ सिद्धिन्छ। बुक अफ जजेस, अब यहाँ अघि भनेकै कुराहरू यहाँ छ होइन। इन्ट्रोडक्सनमा के छ, Israelite disobeyed God and did not drive away the Canaanites. खास इजरायलले सुरुमा गरेको पाप चाहिँ के हो, उनीहरूलाई परमेश्वरले के छ प्रतिज्ञाको देशमा ल्याउनु भएको कारण चाहिँ किन, कनानका मानिसहरू धेरै पापी भएकोले उनीहरूलाई चाहिँ के छ हटाउनको निम्ति ल्याउनु भएको। तर तपाईँले हेर्नुभयो भनेदेखि neither did Ephraim drive out the Canaanites, एफ्रेमले कनानीहरूलाई हटाएन। Neither did Zebulun drive out the inhabitants, जबुलिन कुलकोहरूले पनि त्यहाँका मान्छेहरूलाई हटाएन, आसेरले पनि हटाएन भने तपाईँले यो एक दुई अध्याय हेऱ्यो भने सबै को कसले चाहिँ परमेश्वरले गर भन्ने काम गरेन भन्ने कुराहरू छ होइन। त्यो भएपछि अनि परमेश्वरको वचन न्यायकर्ता 2:2 आउँछ। त्यो चाहिँ के हो, तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ, हेर तिमीहरूले के गर्यौ होइन। अब अझ 3 अध्यायमा 3 पदमा म यो 3 पद पनि पद भनेर मैले त्यहाँ राख्छु भनेर राख्नु बिर्सेछ होइन। ल 3 पद पनि हेऱ्यो भने यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउने छैन, उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन् होइन। अब उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि उनीहरूको विजय उनीहरूले पाउनुको सट्टा उनीहरूले काँडा उमार्यो र उनीहरूले चाहिँ के छ आफू सफल हुनुको सट्टा पासोमा चाहिँ पर्यो।
सुगर।
र 3 अध्यायको 7 पददेखि 16 अध्यायमा चाहिँ उनीहरूको 7वटा साइकल भने नि यो साइकल चाहिँ यस्तो छ
सुगर।
होइन। इजरायल यहाँदेखि सुरु गरौँ होला। यो Israel falls into sin and idolatry. सबभन्दा पहिला इजरायल चाहिँ के हुन्छ? पापमा र मूर्ति पूजामा फस्छ। अनि त्यो फसिसकेपछि इजरायलले चाहिँ के हुन्छ? अनि उनीहरू हार्छ र दासत्व भन्छ। इजरायल is इन्स्लेभड, होइन? इजरायललाई चाहिँ के हुन्छ? दासत्वमा जान्छ। अनि दासत्वमा पुगिसकेपछि केही समयपछि उनीहरू Israel cries out to the Lord. यहाँनिर चाहिँ इजरायलले के गर्छ? परमेश्वर हे प्रभु हामीलाई बचाउनुहोस् भनेर भन्छ। अनि God raises up a जज, र परमेश्वरले एउटा न्यायकर्ता चाहिँ के गर्नुहुन्छ? पठाउनुहुन्छ। अनि त्यसपछि न्यायकर्ताले इजरायलीहरूलाई डेलिभरेन्स दिन्छ, छुटकारा दिन्छ। अनि इजरायल सर्भ the lord. अनि ल प्रभु ल अब हामी ठिक हुन्छौँ भने केही समयको निम्ति त्यो न्यायकर्ता बाँचुन्जेलसम्म ठिक हुन्छ, सबैमा त होइन तर प्राय भनौँ। अनि त्यो मरेपछि फेरि उनीहरू के हुन्छ? पापमा जान्छ। यो साइकल चाहिँ 7 चोटि फनफन घुम्छ। यहाँनिर हामीले यो बुझ्नुपर्ने कुरा के छ भने God delivers his people when they cry for help through the judges, even when the judges are not a good example. अब न्यायकर्ता हेर्दाखेरि यसो हेर्दाखेरि त एकदमै न्यायकर्ता उठाउनु भयो, न्यायकर्ता कस्तो राम्रो होला भन्ने हाम्रो मनमा होला, तर वास्तवमा न्यायकर्ताहरू पनि त्यही ड्याङको मुला हो, होइन? न्यायकर्ताहरू पनि ठिक छैन, उनीहरू पनि के छ? अब भनौँ गिदियोन भनौँ न, गिदियोनलाई परमेश्वरले, गिदियोन त एक नम्बरको डरछेरुवा हो, लुकेर बसिरहेको हुन्छ। मिडियनाइट्सहरूले एकदमै उनीहरूको खेतीपाती गरेको सब लगिदिने हुन्छ। उनीहरूले चाहिँ ल तिमीलाई परमेश्वरले mighty man of valour भन्छ, त्यो भनेको चाहिँ एकदमै साहसी मानिस, वीर भने जस्तो हो कि त्यो। हे वीर तिमीलाई परमेश्वरले छान्नुभएको छ भन्दाखेरि वास्तवमा ऊ जस्तो डरपोक कोही पनि हुँदैन, कहाँ हुनु भनेर उसले चाहिँ विश्वासै गर्दैन। मलाई उसको मासुलाई स्वर्गबाट आगो आएर डढाएको हुन्छ होइन, तर पनि त्यो ठुलो चिन्ह हो नि। तर उसले फेरि चिन्ह माग्छ, प्रभु मलाई त तपाईँ गर्नुहुन्छ नि चिन्ह दिनुहोस्, मलाई त एकदम डर लाग्छ उनीहरू देखेँ भनेर भनेपछि ल के चिन्ह माग्छ भन्दाखेरि त्यो एउटा फ्लिस, त्यो एउटा ऊनको लुगा जस्तो सबैमा शीत पर्दाखेरि भुइँभरि शीत हुँदा त्यसमा शीत नहुने गर्छ, त्यसपछि फेरि त्यसमा मात्र शीत हुने, भुइँमा शीत नहुने, दुइटै गरेर माग्दाखेरि दुइटै परमेश्वरले गर्नुहुन्छ र ल ठिक छ भनेर भनिसकेपछि के हुन्छ, उसले चाहिँ मिडियनाटीहरूलाई हराउँछ। तर हराउँदा उसले थुप्रै सेना, 22,000 सेना ल्याएको हुन्छ। परमेश्वरले भन्छ होइन यो 22,000 सेना धेरै भयो, यो 22,000 सेना लिएर तिमी आक्रमण गऱ्यो भनेदेखि त पछि तिमीहरू आफैले जितेको भन्छ, घटाउ भनेर भन्दा घटाउँछ। तर पछि 300जना सेना मात्र लिएर जान्छ गिदियोनले चाहिँ। 300जना लिएर हजारौँ हजारलाई उसले खास उनले के पनि गर्दैन, उनीहरूले चाहिँ एकदमै म्युजिक बजाए जस्तो त्यो के के फुक्नेहरू गर्छ। मिडियनीहरू चाहिँ के गर्छ, आफूले आफूलाई कन्फ्युजन हुन्छ, के के गर्यो भने एक अर्कासँग झगडा गरेर नाश हुन्छ उनीहरू चाहिँ होइन। त्यसरी चाहिँ गर्छ। भन्नु खोजेको मतलब परमेश्वरले त्यसरी उनीलाई गर्छ। तर गिदियोनले पछि के गर्छ भने एकदम रिस उठेर आफ्नै मान्छेहरूलाई पनि मारिदिन्छ र ऊ मूर्तिपूजक बन्छ उसले पनि। यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि के छ, उसले मूर्ति पूजा गरेर कति अध्यायमा
पहिल्यैबाट त्यस्तो रहेछ हाम्रो क्रिस्चियन जगतमा नि परमेश्वर चिन्ने, त्यहाँबाट पछि गएर फेरि मूर्ति पूजातिर जाने
हो त्यही हो। ल हो गिदोनका अरू कार्यहरू र मृत्यु भने 8 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 8 अध्यायको 27 पदमा हेऱ्यौँ भनेदेखि ती सुनबाट गिदोनले एउटा एपोद बनाए र आफ्नै सहर ओप्रामा त्यो राखे।
पहिल्यैबाट रहेछ नि त यो कुरो।
सबै इस्राएलीहरूले त्यसको पूजा गरी आफैलाई वेश्या समान बनाएर त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा भयो।
आठको कति?
8:27 पद, 8:27 पदमा चाहिँ गिदोन भन्ने न्यायकर्ता जसले इजरायलीहरूलाई एकदमै बचाएको थियो, उसले पनि के गरेको छ, मूर्ति पूजा गरेर नाश भएर आफू कस उसको छोरा अनि आउँछ फेरि अर्को अबिमेलेक भन्ने, ऊ पनि झन् खराब हुन्छ। यहाँ तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि when we are living a life outside the purpose of God in disobedience, our life goes on and on like a circle. भनेको चाहिँ जब हामी परमेश्वरको आज्ञाभन्दा बाहिर हुन्छौँ, जब हामी परमेश्वरको इच्छा अनुसार हाम्रो जीवन चाहिँ चक्र घुमे जस्तै घुम्छ। यसो भयो, फेरि गऱ्यो, फेरि नराम्रो गऱ्यो, फेरि पऱ्यो, अब गर्दिनँ भने फेरि गऱ्यो, फेरि घुम्यो, फेरि गऱ्यो, घुमेको घुमे, अब कहिले मुक्ति पाउने होला मैले, कहिले म यो खाएर अगाडि बढ्न सक्छु भन्ने कुरा हामीले कहिले पनि हुँदै हुँदैन। किनभने खास परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ, एउटा सर्कल जसरी हाम्रो जीवन जिएको होइन, एउटा लाइन जसरी जिएको चाहनुहुन्छ। हामी चाहिँ के छ, प्रगति गर्दै अगाडि बढ्दै, प्रगति गर्दै अगाडि बढ्दै, प्रगति गर्दै अगाडि बढ्दै हामी जानुपर्ने मानिसहरू जब हामी परमेश्वरको इच्छा विपरीत उहाँको आज्ञा पालन नगरेर आफ्नै इच्छा अनुसार आफ्नै मन अनुसार जीवन जिउँछौँ भने हाम्रो जीवन चाहिँ लाइन अनुसार अगाडि अगाडि बढ्ने होइन, तर चक्र घुम्या जस्तै फेरि त्यही फेरि त्यही, हामीलाई वाक्क, हामीलाई जीवनदेखि नै वाक्क दिक्क लाग्छ। अनि हिजो पनि त्यही थियो, अस्ति पनि त्यही थियो, 10 वर्ष अगाडि पनि मेरो जीवन यस्तै थियो, आज पनि यस्तै छ, 20 वर्ष अगाडि पनि यस्तै थियो, आज पनि यस्तै छ। यो चक्रबाट मैले कहिले मुक्ति पाउने नि भन्ने जस्तो हाम्रो मनमा चाहिँ आउँछ होइन। त्यो एउटा कुरा हामीले बुझ्नु, त्यो चाहिँ किन भयो, परमेश्वरले हाम्रो जीवनलाई त्यो चक्र घुमाएको जस्तो घुमाउनुलाई दिनुभएको होइन। हाम्रो जीवनलाई चाहिँ उहाँले के छ, आशिष दिएर अगाडि बढाउनुको लागि, तिम्रो निम्ति, तिम्रो जीवनको निम्ति योजना छ, अगाडि बढ्नुपर्छ तिमी भन्नु परमेश्वरले हामीलाई चाहिँ के गर्नुभएको, बनाउनु भएको। तर हामीले उहाँको आज्ञा अनुसार अगाडि बढ्ने हो भने उहाँको वचन अनुसार जीवन जिउनु पर्यो। तर हामीले उहाँको वचन अनुसार जीवन जिउँदैनौँ भनेदेखि चाहिँ के हुन्छ, हाम्रो जीवन चक्र घुम्या जस्तै, त्यही 7 चक्र इजरायल घुम्या जस्तै हामी झन् त्योभन्दा बढी चक्र हुनसक्छ होइन। When we obey God and live according to the will of God, we make progress and we will be moving forward. जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भनेदेखि चाहिँ र उहाँको इच्छा अनुसार जीवन जिउन खोज्छौँ भनेदेखि हाम्रो जीवन चाहिँ के हुन्छ, आज मुनि होला तर भोलि पनि त्यही ठाउँमा हुँदैन, भोलि अलिकति अगाडि जान्छ, बिस्तारै जाला, अलिकति अगाडि जान्छ, अलिकति अगाडि जान्छ। कछुवाई पनि के छ, भए पनि अलिअलि गरेर अगाडि गएको छ भने एक दिन तपाईँ आफ्नो ठाउँमा पुगिसकेको हुन्छ। खरायो र हेयर एन्ड टोर्टोइज भनेर पहिला मैले धेरै अगाडि पढ्नु परेको थियो होइन, खरायो र कछुवाको दौड, कछुवाले जित्यो नि होइन। त्यसमा भनेको मतलब हामी अगाडि बढेका छौँ भनेदेखि हामी के हुन्छौँ, एक दिन अवश्य पनि ठिक ठाउँमा पुग्छौँ। तर हामी चक्र घुमाए जस्तो घुमेछौँ भनेदेखि कहिले पनि पुग्दैन हामी। अनि अगाडि बढेका छौँ कि चक्र घुमाए जस्तै घुमेको छौँ भन्ने चाहिँ केमा भर पर्छ, परमेश्वरको वचन अनुसार, परमेश्वरको इच्छा अनुसारको हाम्रो जीवन जिएका छौँ कि छैनौँ भन्ने कुरामा चाहिँ भर पर्दछ। ल, जम्मा जम्मी 15 जना न्यायकर्ताहरू छ यहाँ होइन। यहाँ ओथनियल भन्ने छ एक नम्बरमा सबभन्दा पहिलो, ऊ चाहिँ कालेबको ज्वाइँ भने पनि भयो, भान्जा भने पनि भयो होइन। उसको ब्रदर सन भनेर भनेको छ, उसको भाइको छोरा, तर आफ्नो छोरी बिहा गरेर दिन्छ उसले। अनि एहुद भन्ने छ, ऊ चाहिँ देब्रे हात चलाउने भनेर भनेको छ। उसले चाहिँ के गर्छ भनेदेखि त्यहाँ एकदम दुःख दिएको राजालाई उसले मार्छ, एकदम अचम्म प्रकारले मार्छ उसले पनि होइन। ऊ चाहिँ देब्रे हात चलाउने भएकोले गर्दा त्यतिखेर तरवार लुकाउने चाहिँ खुट्टामा लुकाउने हुने रहेछ। दाहिने हात भएकोले गर्दाखेरि दायाँतिर लुकाउँछ नि, उसको चाहिँ देब्रे हात चलाउने भएकोले गर्दा देब्रेतिर लुकाइरहेको हुन्छ। अनि राजालाई भेट्न जान्छ उसले, त्यो दुश्मन राजालाई। गइसकेपछि मैले तपाईँलाई चाहिँ गिफ्ट ल्याएको छु भनेर, पहिला उपहार ल्याएको छु भनेर राजाले उपहार दिन्छ। अनि उपहार दिँदै गर्दाखेरि मैले तपाईँसँग एउटा मेसेज पनि छ भनेर भन्छ कि, एउटा सन्देश पनि ल्याएको छु भन्छ। तर सन्देश चाहिँ गोप्य सन्देश भनेर भन्छ। गोप्य सन्देश भनेपछि सबै मान्छेले तिम्रो बाहिर जाऊ होइन, गिफ्ट राम्रो छ, गोप्य सन्देश भनेपछि ल सबै भाइ बाहिर जाऊ भने बाहिर जान्छ। अनि राजा र यो यहुद मात्रै हुन्छ बाँकी। अनि यहुदले आफ्नो खुट्टाबाट तरवार झिकेर त्यो राजालाई घोपेर मारिदिन्छ होइन। अनि मारेपछि बोसै बोसो भएको राजा त भित्रैसम्म गयो भनेर लेखाएको छ। अनि ऊ भाग्छ। अनि भाग्न जाने बेलामा चाहिँ के भन्छ भनेदेखि राजा अलिक टोइलेटमा गएको छ, डिस्टर्ब नगर्नु है 15 मिनट भनेर जान्छ कि। अनि ऊ भाग्छ, भागेर गइसकेपछि अनि उनीहरू चाहिँ बाहिर त्यो भारदारहरू त बसिरहेको छ, थाहै छैन राजा मऱ्यो भनेर होइन। अनि डिस्टर्ब नगर अहिले टोइलेटमा बसिरहेको मान्छेलाई भनेर उनीहरू गर्दा गरुन्जेल। अनि यता चाहिँ के छ, यहुदले सबै इजरायलीहरूलाई ग्यादर गरेर उनीहरूलाई आक्रमण गर्छ। राजा नभएपछि सजिलो हुन्छ, के गर्ने के नगर्ने निर्णय गर्ने मान्छे हुँदैन, के गर्ने गर्ने उसले होइन नगर भन्छ, उसले गर भन्छ, यसरी गर्ने भन्छ, त्यसरी हो भने जित्न नसक्ने। अनि उनीहरूलाई हराउँछ। अनि अर्को स्यानगार भन्ने छ, उसले चाहिँ 600 जना पलिस्टीहरूलाई मार्यो भनेर लेखेको छ भनेदेखि त्यसै दबोरा भन्ने एकजना चाहिँ के छ, स्त्री अगमवादिनी छ। ऊ चाहिँ एउटा एकदमै न्यायकर्ताको पुस्तकमा भनौँ न, उसले चाहिँ उसको त्यति नराम्रो कुरा चाहिँ मैले देखिनँ। परमेश्वरले चाहिँ उसलाई दिएर उसले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको वचन दिन्थ्यो कि यो दबोराद्वारा। तर जब उसले आक्रमण गर्न जानु पर्यो भनेर भन्दाखेरि बाराकलाई उसले भन्छ। तर बाराकले चाहिँ के भन्छ भनेदेखि तिमी मसँग अगाडि आउने भएदेखि मात्र म जान्छु, नत्र जान्न भन्छ कि। लडाइँमा जाँदाखेरि क्याप्टेन चाहिँ सधैँ अगाडि जानुपर्ने त्यतिखेर। अनि बाराकले चाहिँ तिमी मसँग अगाडि आउने भए मात्र म लडाइँ गर्न जान्छु, नत्र जान्न भनेपछि अनि देबोराले के भन्छ भनेदेखि म आउनु त आउँछु, तर त्यसको श्रेय चाहिँ एउटा स्त्रीलाई जानेछ, यो लडाइँको जितको श्रेय चाहिँ एकजना केटी मान्छेलाई जानेछ भनेर भनेर पछि सबैलाई आक्रमण गरेर जितिसक्छ र जितिसकेपछि एकजना त्यो राजा चाहिँ भागेर जान्छ क्या। भागेर जाँदाखेरि अर्कै स्त्रीको घरमा बास बस्दा त्यो स्त्रीले त्यो राजालाई यो कञ्चटमा किल्ला ठोकेर मारिदिन्छ। अनि विजय चाहिँ के हुँदैन, त्यो यो बाराकले गरेको भन्ने कुरा आउँदैन। त्यसपछि गिडियोनको बारेमा हामीले भन्यो टोला, जायर, येप्त भन्ने छ होइन, एलोन, अब्डोन, स्यामसन, एली, सामुएल, ल यिनीहरू सबै छ। ल अलिकति हामीले थाहा भएको सामसनको बारेमा जाऊँ होइन। कस्तो लाग्छ तपाईँलाई सामसन भन्ने न्यायकर्ता? राम्रो मान्छे कि नराम्रो मान्छे? धेरै शक्तिशाली भन्छ, वास्तवमा ऊ एउटा चाहिँ कमजोर मान्छे हो। सामसन सबभन्दा कमजोर मान्छे न्यायकर्ताहरूमा होइन। एकदम अचम्म लाग्ने कुरा यो मैले अघि भने नि, न्यायकर्ताको पुस्तक पढ्दाखेरि यसले हाम्रो अहिलेको समयले देखाउँछ भन्दाखेरि कतिजना मान्छेले चाहिँ सामसनलाई एकदमै ठुलो जिउ भएको गरेर लेखिरहेको हुन्छ कि वास्तवमा होइन। सामसन एकदम साधारण मान्छे मात्रै थियो। दलिलाले सोध्छ, ओहो तपाईँको शक्तिको रहस्य चाहिँ के हो भनेर सोध्छ नि होइन। दलिलाले एकदम बलियो भएदेखि सोध्दैन थियो होला त्यो, अब मोटो मान्छे ठुलो मान्छे त एकदम त्यो त हुन्छ नै होइन भनेर भन्, तर पातलो ठिकको भएर पनि अरूभन्दा एकदम बलियो होइन। सामसनलाई म एकदम कमजोर मान्छे किन भन्छु भनेदेखि ऊ एउटा नाजराइट थियो, उसको कपाल कहिले पनि काटेको थिएन, उसले कहिले पनि दाखमद्यहरू पिएको थिएन, तर पनि तपाईँले त्यसमा हेर्नुभयो भने उसले परमेश्वरकोमा भन्दा आफ्नै सेवा मात्र गरिरहेछ होइन। एक नम्बरमा उसले त्यहाँ तीनजना केटीसँग लभ गर्छ उसले होइन। अनि वास्तवमा त्यो केटीकै कारणले मर्छ, उसको आँखा फोर्छ र ऊ पनि मर्छ र उसको संसार उसले सबैलाई त्यो शत्रुहरूलाई पनि मार्छ होइन। भन्नु खोजेको मतलब चाहिँ पहिला सुरुमा तिम्ना भनेको दुईजना त नामै नभएको हो केटीहरू होइन। तिम्नाको स्त्रीलाई उसले मन पराएर मलाई बिहा उही केटी चाहियो भनेर भन्छ। अब त्यतिखेर पलिस्तीहरूको मुनि छ, पलिस्तीहरू चाहिँ त्यहाँको रुलिङ क्लास, इजरायलीहरू चाहिँ उनीहरूको अन्डरमा सेकेन्ड क्लास। तर सिम्सनले के भन्छ, मलाई त्यही तिम्नाको एकजना केटी चाहियो भन्छ। अनि जान्छ, आमाबाउले लिएर जान्छ, ल बिहा गर्ने भनेर भन्दाखेरि बिहाको भोज खाँदा खाँदै उनीहरूको बिछोड हुन्छ।
त्यस्तो।
बिहाको भोज खाँदै गर्दाखेरि सामसनले चाहिँ उखान भन्छ के, ल बलियोबाट गुलियो निस्क्यो के, अनि के भने ल जसले भने उसलाई म 30 जोर कपडा दिने भन्न सकेन मलाई त्यो भने उसले भन्छ कि। अब ज्वाइँ मान्छे होइन, त्यहाँ गएर ससुरा खलकलाई के के त्यो उखानको लाउँदाखेरि अनि उनीहरूले त भन्न सक्दैन। अनि त्यसपछि छोरीलाई भन्छ, तिम्रो श्रीमानलाई सोध त यो के हो, के हो, हामीलाई गरिब बनाउनु लागेको यो 30-30 जोर लुगा कहाँबाट ल्याएर दिने हामी भनेर भनेपछि कर गर्दा 7 हप्ताको 7 दिनको समय दिए हुन्छ। पछि लास्टमा भन्छ उसले, अनि ल यो सिंहभन्दा बलियो के हुन्छ, महभन्दा गुलियो के हुन्छ भनेर दिँदाखेरि अब मेरो श्रीमतीलाई नभनेको भए तिमीले थाहा पाउँछौ भने ऊ रिसाएर जान्छ, श्रीमतीलाई छोडेर जान्छ कि उसले। अनि छोडेर गएपछि पछि मन भएर फर्केर आउँदाखेरि त श्रीमतीलाई त अर्कैसँग बिहा गरिदियो, उसको बेस्ट म्यान भन्छ नि, उसको सँगै पऱ्यो मान्छे उसलाई बिहा गरेर दिइसकेको हुन्छ, लोकन्थेलाई दिइसकेको हुन्छ।
लोकन्ते।
ए म त तिमी एकदम रिसायो, मेरो छोरीलाई मन पराएन भन्नु थालेँ, मैले त अरूलाई दिइसकेँ, बरु उसको बहिनी लैजाऊ भनेर भन्छ होइन। त्यसपछि फेरि अर्को एकजना प्रोस्टिच्युट बेस्या स्त्रीसँग उसको प्रेममा फस्छ। त्यसपछि फेरि अर्को लास्टमा दलिलासँग। अनि यहाँनिर चाहिँ एउटा सामसनको जीवनबाट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि सामसनलाई थाहा छ, दलिलाले सोध्छ नि उसलाई, तपाईँको शक्ति केमा छ मलाई भनिदिनुहोस् न भने पहिला दुई तिनचोटि झुक्याउँछ सामसनले, ए मलाई बाँध्यो भने हुन्छ भन्छ, मलाई के गर्यो भनेर भन्छ। वास्तवमा सामसनलाई चाहिँ एकदमै स्पष्ट के थाहा छ, दलिला शत्रुपट्टिको छोरी मान्छे हो, मेरै मनपर्ने केटी भए पनि र उसले चाहिँ उसलाई मैले भन्यो भनेदेखि म मर्छु, मेरो शक्ति जान्छ, मेरो परमेश्वरको कुराहरू सब जान्छ भने थाहा हुँदा हुँदा पनि लास्टमा के हुन्छ उसले भन्छ। होइन, हाम्रो संसारसँगको सम्बन्ध पनि त्यही हो। हामीलाई थाहा हुन्छ म यो संसारमा गयो भनेदेखि संसारले मलाई तानेर लान्छ भन्ने थाहा हुँदा हुँदै पनि होइन म गर्दिनँ भने एक दुईचोटि झुक्याउँछौँ हामी संसारलाई, होइन कहाँ हो भनेर चर्चमा फर्केर आउँछौँ, तर लास्टमा के गर्छ अनि तानेर लान्छ होइन। थाहा हुँदा हुँदै पनि अनि त्यसको परिणाम चाहिँ के हुन्छ? परमेश्वरको दासले चाहिँ के हुन्छ, उसको जब कपाल काट्छ भनेदेखि उसको सबै शक्ति जान्छ। उसले भन्यो नि उसको रहस्य, there are certain thing very sacred भन्छ कि, पवित्र भनेर भन्छ नि होइन। परमेश्वरमा कतिवटा कुराहरू चाहिँ एकदमै पवित्र चिजहरू छ होइन। ल यो कुराहरू, अनि पवित्र कुराहरूलाई चाहिँ हामीले संसारमा कम्प्रोमाइज गर्नु मिल्दैन होइन। जुन कुरा हामीलाई परमेश्वरले एकदमै विशेष गरेर दिनुभएको छ, हामी जहाँ पाए त्यहाँ प्रभु येशूले पनि भन्नुभएको छ, मोतीहरू सुँगुरको सामुन्ने नफाल है, उनीहरूलाई भ्यालु नै थाहा छैन। अनि जब गर्छ भने परमेश्वरको आत्माले सामसनलाई के गरिदिनुहुन्छ, छोडिदिनुहुन्छ। जब छोड्छ, ऊ त एउटा साधारण मान्छे त हो, उसलाई लगेर बाँधेर होइन उसको आँखा फोरिदिन्छ, आँखा फोरिदिन्छ, जनावरलाई राखे जस्तो गरेर उसलाई चाहिँ राख्छ होइन। जनावरलाई राखेको जस्तो राखिसकेपछि अनि के हुन्छ, उसलाई यसरी बाँधेर लास्टमा उसले फेरि प्रार्थना, प्रभु मलाई एकचोटि लास्ट चान्स दिनुहोस् भनेर भन्छ। म सबैलाई मार्न चाहन्छु, मार्छ, तर ऊ पनि मर्छ। त्यसरी चाहिँ हुन्छ। अर्को ल यो यप्थ भन्ने पनि छ। यप्थ भन्ने पनि एउटा एकदमै अचम्मको मान्छे है, ऊ ठिक मान्छे होइन सुरुदेखि नै, तैपनि अब इजरायलीले हामीले बचाउनुहोस् भनेर भनेपछि यहाँ के गर्छ भने एकदम खुसी भएर लडाइँ गरेर जित्छ। जितेपछि परमेश्वरसँग भाकल गर्छ, ल प्रभु मैले जे अगाडि देखेँ त्यसैको म तपाईँलाई बलिदान दिन्छु भनेर भन्छ। आफ्नो छोरी भेट्छ। छोरी भेटेपछि के गर्ने, ला अब छोरीलाई बलिदान गर्नु पर्ने, छोरीलाई बलिदान गरेर दिन्छ उसले।
कसले रे?
यो यप्थ भन्ने यो अगमवक्ताले, न्यायकर्ताले होइन, यही बुकमा छ।
यही बुकमा छ।
यो किताब एकदम आर रेटेड छ भनेको बुझ्नुहुन्छ। आर रेटेड भने सानो बच्चाहरूले पढ्नै नहुने किताब छ।
R rated भने एकदमै हो। आर रेटेड भने हो, एकदम।
कस्तो रे कसो?
आर रेटेड फिल्म हुन्छ नि, आर रेटेड मुभी भनेको।
एउटा फिल्ममा नि आर भन्ने हुन्छ, त्यो चाहिँ अन्डर 18 इयर्सकोले हेर्नु मनाइ हुन्छ क्या।
अब हामीले लाइभमा भन्दा चाहिँ फेरि सबै मान्छेले खर्र गरेर पढ्ला जस्तो आर रेटेड
त्यो फिल्म हुन्छ क्या, आर रेटेड भन्ने फिल्म हुन्छ, अन्डर 18लाई चाहिँ not allowed हुन्छ।
होइन। तर यो अन्डर not allowed होइन, पढे त हुन्छ, तर कस्तो भाइलेन्स धेरै छ, इमोरालिटी धेरै छ होइन। अनि यसले देखाउनु खोजेको जब मानिसहरूले परमेश्वरलाई त्याग्छ भनेदेखि मानिस कति गिर्छ। यहाँ चाहिँ तिनजना अगमवक्ताहरू छ, एकजना मूर्तिपूजक, एकजना त्यो कनानी जस्तो आफ्नै छोरीलाई बलिदान गर्ने, एकजना चाहिँ के छ परमेश्वरको शक्तिलाई एउटा केटीको प्रेममा फसाएर आफू पनि मर्ने, एउटा परमेश्वरकै बेइज्जत गर्ने मान्छे जस्तो भयो छ। उनीहरू चाहिँ फेरि वान अफ the best हो, त्यतिखेरको सबभन्दा राम्रोहरूमध्येको, परमेश्वरले कोही नपाएर चलाउनु पर्ने मान्छेहरू यिनीहरू हुनु। तर यति यो भन्नु खोजेको कुरा चाहिँ के छ भने इजरायलीहरूलाई परमेश्वर कस्तो छ भन्ने थाहा छैन क्या अहिले। छोरी बलिदान गर्ने मान्छे भनौँ न, हामीलाई परमेश्वर को हो भन्ने थाहा पाएन भने हामी परमेश्वरले के को नाउँमा के के गरिरहेको हुन्छ, के के गरिरहेको हुन्छ, चाहिने भने नचाहिने काम बढ्ता गरिरहेको हुन्छ होइन। चाहिने काम चाहिँ गर्दैनौँ, नचाहिने काम चाहिँ गर्छौँ परमेश्वरको भक्तिमा भनेर भन्छ। तर त्यो कुरा चाहिँ ठिक होइन भन्ने कुरा चाहिँ के गर्छ न्यायकर्ताको पुस्तकले हामीलाई सिकाउँछ। अनि यो चाहिँ सबैको जरा चाहिँ के हो, परमेश्वरको व्यवस्था। जब हामीले वचनलाई हामी पालन गर्दैनौँ, उहाँ टाढा जान्छौँ भनेदेखि। Book of 5:19-11, Israel becomes idolater and immoral. They didn't drive out the Canaanites. As a result, they became like the Canaanites. होइन, भन्नु खोजेको पोइन्ट चाहिँ के छ भनेदेखि परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा ल्याउनु भएको चाहिँ कनानीहरूलाई हटाऊ भनेर ल्याएको, उनीहरूले नहटाएको कारणले गर्दा उनीहरू पनि कनानी जस्तै भयो होइन। अन्तिम पुस्तकमा जाँदाखेरि there is no difference, कनानीहरू र इजरायलीहरूमा केही फरक छैन। उनीहरूको निम्ति पनि के छ, परमेश्वरले कोही पठाएर हटाउनु पर्ने अवस्थासम्म पुगेको छ। सदोम गमोरा जस्तो भएको छ मान्छेहरू होइन, एकदमै नराम्रोमा पनि अति नराम्रो, हद नागेकोहरू, त्यस्तो कुराहरू चाहिँ के छ यो न्यायकर्ताको पुस्तकमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको वचनमा कम्प्रोमाइज गर्छौँ भनेदेखि हामी कन्फ्युज हुनुहुन्छ, हामीले के हो के हो थाहा हुँदैन। हामी कन्फ्युज भयो भनेदेखि हामी मूर्तिपूजक हुन्छौँ र हामी एकदमै इमोरल, अनैतिक हुन्छौँ। अनि जब हामी मूर्तिपूजक र अनैतिक हुन्छौँ भनेदेखि परमेश्वर हामीसँग छ भन्ने कुरा तपाईँले कहिले पनि नसोच्नुहोस्, हुन्छ भन्ने कुरा होइन। You cannot continue to live in darkness and expect to have fellowship with God.
अङ्ग्रेजीमा भनेको चाहिँ तपाईँ अन्धकारमा जिएर म परमेश्वरसँग सङ्गति गर्छु भन्ने कुरा चाहिँ कहिले पनि नसोच्नुहोस्। हामी परमेश्वरसँग सङ्गति गर्ने हो भने हामी अँध्यारोबाट निस्किएर उज्यालोमा आउनै पर्छ। जहाँ अँध्यारो छ त्यहाँ उज्यालो हुँदैन, जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुँदैन, होइन? अनि हामी पापमा जीवन जिइराखेका छौँ र म सङ्गति पनि गर्छु पाप पनि गर्दै गर्छु भन्यो भने त्यो कहिले पनि हुँदैन, होइन? हामी एकदमै सांसारिक तरिकाले जीवन जिएर सांसारिक तरिकाले गरिरहेका छौँ र म परमेश्वरसँग पनि सङ्गति भइरहेछ हप्ता एक दिन भयो भने त्यो वास्तवमा हुँदैन, होइन? अनि यो कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि यो न्यायकर्ताको पुस्तकबाट चाहिँ हामी देख्छौँ। ल, यति नै राखौँ होला, 10 बजेर 10 मिनट पनि गयो। हुन्छ, तपाईँहरूलाई धन्यवाद यो अनलाइनमा सुन्नुभएको लागि। म यो अहिले बन्द गर्छु।